Hello, good morning bro. सबै ठिकै छ ब्रो। होइन, म घरदेखि केही बाहिर छु। त्यस्तै त्यस्तै भनौँ ब्रो। होइन, खासै त्यस्तो सिरियस होइन, केही छिनको लागि ब्रेक लिएको हो। त्यस्तो डराउनु पर्ने केही छैन ब्रो, म ठिक छु। केही छिनको लागि ब्रेक लिएको मात्रै हो, बिस्तारै आउँछु नि। सामाजिक सञ्जालमा पनि त्यति एक्टिभ छैन ब्रो। फेरि यो सामाजिक सञ्जालमा नि आफूलाई जस्तो परेको छ नि त्यस्तै रिल्स भिडियोहरूले झन् तनाव दिने के, त्यही भएर केही छिनको लागि ब्रेक लिएको हो। नआत्तिनु, केही भएको छैन। होइन होइन, त्यस्तो केही भयो भने त म कल गरिहाल्छु नि, आत्तिनु पर्दैन। त्यस्तो सिरियस होइन ब्रो, मलाई त्यस्तो केही भइहाल्यो भने म कल गरिहाल्छु नि है। ल ब्रो, पछि भेटेरै कुरा गरौँला नि त होइन। ल भाइ, सी you soon.
के भयो के भयो भन्छ होइन, साथीभाइहरूले खोजिरहन्छ, भएको केही पनि होइन। त्यही एकदम क्या सामाजिक सञ्जालबाट दुई चार दिन यसो अलिकति बाहिर शान्त वातावरणमा बसौँ होइन, नयाँ नयाँ ठाउँको एक्सप्लोर गर्दैछु होइन। त्यो हराइहालेको चाहिँ होइन, आउँछु म, फेरि आउँछु। भिडियो होइन अहिले अपलोड भएको छैन, बिस्तारै हुन्छ, अपलोड हुन्छ सबै। मेरो भिडियोहरू पनि कलेक्सन भइरहेको छ होइन। अलिकति त्यो स्ट्रेस कम गर्नलाई नयाँ नयाँ ठाउँको चाहिँ अब घुमिरहेको छु, नयाँ नयाँ ठाउँमा हिँडिरहेको छु होइन। अब यस्तो बब्बाल ठाउँहरूमा आएर बस्दाखेरि होइन अलिकति रमाइलो पनि लाग्छ है, अनि स्ट्रेस कम हुन्छ होइन। सो अलि घरदेखि केही टाढा छु, यस्तो मजाको ठाउँहरू छ, यो ठाउँहरूमा बसिरहेको छु होइन। अब छिटै आउँछु, त हराउने होइन, म छिटै आउँछु।
म अरू जस्तो छैन कि, केही कुराहरूलाई म एकदम सिरियस रूपमा लिन्छु कि, विशेष गरी रिलेसनको कुरालाई। तिमीलाई त्यो कुराले असर नपर्न सक्छ, तर कसैलाई त्यही कुराले असर पर्न सक्छ नि त। तिमीलाई फरक पर्दैन भनेर त्यही कुराहरू बारम्बार दोहोऱ्याउन भएन नि। कसैको स्वास्थ्य नै खराब हुने गरी, कसैको जीवन नै तहस नहस हुने गरी तिमीलाई फरक पर्दैन भनेर त्यही कुरा बारम्बार दोहोऱ्याउन त उचित होइन नि त। मेरो बानी कस्तो भने आफूलाई मन नपर्ने कुराहरू स्पष्ट राख्ने, उसले एकपटक गल्ती गर्छ भने सम्झाउने, त्यति गर्दा पनि हुँदैन भने चुपचाप त्यहाँबाट निस्किदिने होइन। तिमीलाई त्यो मन पर्दैन, मलाई यो मन पर्दैन भनेर भनिरहँदा पनि, बारम्बार रिक्वेस्ट गर्दा पनि तिम्रो कुराको कुनै कदरै हुँदैन, तिम्रो कुराको कुनै सम्मानै हुँदैन भने त्यो ठाउँमा बस्न उचित छैन होइन। तिमीलाई मन नपर्ने कुराहरू अब उसलाई बारम्बार गरिरहन उचित लाग्छ भने त्यस ठाउँमा तिम्रो लागि स्थान छैन कि। यदि तिम्रो स्थान छ भने त तिमीले एकपटक सम्झाउँदाखेरि उसले त्यो कुराहरू दोहोऱ्याउँदैन नि त होइन। बारम्बार दोहोऱ्याइरहन्छ, भनेको सुन्दैन भने त्यो ठाउँमा तिम्रो लागि कुनै स्थान छैन कि। आफूलाई मन नपर्ने कुराहरू बारम्बार दोहोऱ्याइरहन्छ भने त्यहाँ बस्नुभन्दा मन बलियो गरेर निस्कनु नै बेस हो। अब जिन्दगीमा केही गर्नु बाँकी नै छैन। अब नयाँ शैलीमा जीवन जिउनु छ, जीवनमा केही अपडेटहरू गर्नु छ। विशेष गरी आफूलाई मन नपर्ने कुरादेखि अलिक टाढै बस्नु छ, मन नपर्ने चिजवस्तुहरूभन्दा अलिक टाढै बस्नु छ, संसारलाई बुझ्नु छ, प्रकृतिसँग रमाउनु छ र जीवनलाई आफ्नै तरिकाले खुसी भएर जिउनु छ।